Hello hello, welcome back my YouTube channel। साथीहरूलाई स्वागत छ है हजुर मेरो यो युट्युब च्यानलमा। हामी पापा छोरी चाहिँ स्कुल जाँदैछौँ है छोरी। हामी छोरी पापा छोरी चाहिँ बिहान बिहान स्कुल जाने क्रम हुन्छ, स्कुल जाने बेला हुन्छ। मेरो छोरी यहाँनिर हिँडिरहेको छ है, टक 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 पारेर। छोरी जय मसी भनिदेऊ न त यसो,
जय सबैजनालाई।
हाम्रो युट्युबमा हेर्नु होला भनेर भन न।
हाम्रा युट्युबमा हेर्नु होला।
ल है साथीहरू गाइजहरू, हामी चाहिँ हिँडिरहेको छौँ। हामी पापा छोरी चाहिँ स्कुल लाग्दैछौँ। साथीहरू तपाईँहरूले जय मसी हाम्रो युट्युब च्यानललाई लाइक सेयर सब्सक्राइब गरिदिनु होला गाइजहरू। हामी पापा छोरी जहिले पनि यसरी स्कुल जान्छौँ, स्कुल हिँड्छौँ। आज चाहिँ हामी पापा छोरी नै दुईजनै भएर मास्क लगाएर हिँडिरहेको छौँ है। अनि हामी चाहिँ ओ क्षितिज दादाले बाई बाई भन्दैछ उतातिर।
Bye bye.
ल हामी चाहिँ यसरी भिडियो बनाउँदै हामी पापा छोरी चाहिँ आरामले हिँड्छौँ साथीहरू, टक्क पारेर स्कुलमा जान्छौँ। ल है साथीहरू गाइजहरू, तपाईँहरूको के छ हालखबर? आरामै हुनुहुन्छ होला भन्ने म विश्वास गर्दछु गाइजहरू। यो मेरो छोरी चाहिँ यहाँ हिँडिरहेछ टक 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 पारेर। छोरी कहाँसम्मको यात्रा हो छोरी यसरी? छोरी कहाँसम्मको यात्रा हो?
अच्छा, यात्रा
हजुर कहाँसम्मको यात्रा हो?
कहाँसम्मको यात्रा हो?
स्कुलसम्म भन न।
स्कुलसम्मको यात्रा।
ल हिँड, ल हिँड। हामी पापा छोरी चाहिँ हिँड्दैछौँ साथीहरू। यहाँ स्कुलमा यहाँ बाटोतिर आइपुग्यौँ है साथीहरू। ल साथीहरू हामी चाहिँ यहाँनिर आइपुग्यौँ टर्निङ मोडमा। हामी पापा छोरी चाहिँ साथीहरू, हाम्रो पहिलाको म बाल्यकालमा पनि यसरी नै स्कुल जान्थेँ साथीहरू। अनि तर अहिले त अहिलेको नानीहरूलाई त कालो जुत्ता लगाएर ड्रेसलाई आइरन साइरन गरेर लगाएर कपाल कोरीबाटी गरेर चिटिक्क यसरी बनाएर चाहिँ लान्छौँ। तर त्यो बेलामा त हामी त कपाल सपाल पनि कोर्दैन थियो साथीहरू। यस्तो ड्रेस कहाँ हुन्थ्यो र हजुर। सेतो र निलो खालको कालो कालो जस्तो प्यान्ट हुन्थ्यो, चप्पल लाएर खाली खुट्टै कहिले खाली खुट्टै कहिले चप्पल लाएर दौडिन्थ्यो है साथीहरू। सोलुखुम्बुको पहाड जिल्लामा जन्मेको मान्छे, सोलुखुम्बुको मैली भन्ने पहाड दुर्गम क्षेत्रमा जन्मेको मान्छे हो म। त्यस्तो ठाउँमा हिउँ पर्थ्यो, त्यस्तै खाली खुट्टै हिउँमा हिँड्थ्यो, टकचक टकचक गर्दै स्कुल जान्थ्यो आउँथ्यो साथीहरू। सबै साथीहरू गम्बुट लाएर आउँथ्यो, तर मेरो चाहिँ गम्बुट हुँदैन थियो साथीहरू। गाइजहरू भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। ल मेरो छोरी चाहिँ स्कुल जानको लागि आउँदैछ है यो बाटोबाट साथीहरू। टकचक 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 पारेर आउँदैछ। के हो थकाइ लाग्यो क्या हो छोरी? थकाइ लाग्यो क्या हो?
लाग्यो।
हो थकाइ लाग्यो हो र? हिँड्दाखेरि थकाइ लाग्दछ? यत्रो ब्याग बोकेर हिँड्नु परेछ नि, थकाइ त लागिहाल्छ नि। ल साथीहरू हामी चाहिँ यहाँनिर आइपुग्यौँ, हामी पापा छोरी चाहिँ गाइजहरू। साथीहरू हामी पापा छोरी चाहिँ यहाँनिर आइपुग्यौँ। करिब करिब अब स्कुल पनि आइपुग्न लाग्यो। स्कुल पुग्नलाई अब 5 मिनट जति लाग्छ होला साथीहरू। ल है साथीहरू, यहाँ चाहिँ खोलाको बाटो आइपुग्यो। अहिले चाहिँ पुल बनाएको छ, पहिला चाहिँ पुल थिएन, खोलैबाट हिँड्नु पर्थ्यो। जे होस् अहिले सुविधाजनक भएको छ है। यहाँनिर हेर्नुहोस् खोला छ, यहाँनिर खोला यसरी बगिरहेको छ साथीहरू तलसम्म। अनि यता हेर्न सक्नुहुन्छ, यताबाट मान्छे आउजाउ गर्छ। यताबाट खोला कत्रो ठुलो है छोरी
पापा।
है। ल हेर्नु छोरी, हिँड सानो हिँड अगाडि। ल यसरी हिँड्दैछौँ हामी पापा छोरी चाहिँ। यस्तो ठुलो खोला छ है, बिस्तारै हिँड है छोरी ल, चिप्लेर लडिन्छ। ओ बिस्तारै हिँड, ठेस लाग्छ है छोरी, बिस्तारै हिँड। यहाँनिर ढलान पनि गरिसकेको छ टक्क यता साइडतिर। अब केही समयपछि यहाँबाट गाडी पनि गुड्न सुरु हुने रहेछ साथीहरू, सजिलो हुने रहेछ साथीहरू। फाइनली हेर्नु न साथीहरू, खोला हेर्नु नि, खोला खोला आज त अलिक सुकेछ, पहिला त सानो थियो, हिजो त ठुलो थियो। साथीहरू यसरी हिँड्न मजा आउँछ, मजाले यसरी हिँडेर जाँदाखेरि एक्सर्साइज पनि हुन्छ शरीरलाई। ल छोरी, हामी पापा छोरी चाहिँ यसरी जहिले पनि हिँडेर जान्छौँ, किनभने यसरी भिडियो बनाउनु पऱ्यो नि त साथीहरू। अनि भिडियो बनाउनुकै लागि भए पनि हामी पापा छोरी चाहिँ यसरी हिँड्नु पऱ्यो नि त। टक्क हिँडेर भिडियो बनाउँदै हिँड्ने हो पापा छोरी गफ गर्दै। अब चाहिँ उकालो बाटो आयो छोरी
उकालो त कति
है, उकालो बाटो आयो, उकालो बाटो आयो साथीहरू, उकाली बाटो गल्छ है छोरी, उकाली बाटो, उकालो बाटो हिँड्दैछ छोरीले, हिँड नि। ओ my God, धेरै उकालो हुन्छ नि त, अलि यताबाट हिँड्न न, यता छेउबाट छोरी।
हुन्छ।
के मजा आइरहेछ कि गलिरहेछ?
गल्यो गलिरहेछ।
गल्यो, गलिरहेछ। भोलि पर्सि यसरी गली गली हिँडेर पढिसकेपछि ठुलो मान्छे बन्नुपर्छ नि है छोरी, राम्रो ज्ञानी मान्छे बन्नुपर्छ है। हस् ल साथीहरू, गाइजहरू, फाइनल्ली हामी चाहिँ रोडको छेउमा आइपुग्यौँ। हामी पापा छोरी चाहिँ साथीहरू रोडको छेउमा आइपुग्यो है गाइजहरू। मेरो छोरी यहाँ हिँड्दैछ टक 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 पारेर। छोरी अहिले त अलिक थकान मेट्यो होला नि
थकानमै
हो। ल साथी, छोरी चाहिँ यसरी हिँड्दैछ। ल म चाहिँ यतातिर छु गाइजहरू। धुलो धुवाँ छ, धुलो धुवाँ उडिरहेको छ।
आज त होइन माता गिलो अनि हामी
हामी पापा छोरी चाहिँ आइपुग्यौँ रोडमा, रोडमा आइपुग्यौँ रोडमा। अब रोड क्रस गर्नुपर्छ है छोरी, टक्क पारेर हिँडेर रोड क्रस गर्नुपर्छ है छोरी। ल नि रोड यही हो, यहाँबाट चाहिँ गाडीहरू आइरहन्छ, ऊ परबाट गाडीहरू आउँदैछ, यताबाट गाडी आउँदैछ साथीहरू।
पापा अहिले तपाईँको मोबाइल बोल्नुहुन्छ। तपाईँ मोबाइल नगर्नु आयो तपाईँको
मोबाइल गर्नुपर्छ क्या छोरी, गाडी आइरहेको छ अनि हेर्नु पऱ्यो नि साथीहरू, आइरहेको छ।
अहिले मोबाइल।
ल आऊ छोरी, ल जाउँ, अब चाहिँ आएको छैन। हामी पापा छोरी चाहिँ रोड क्रस गऱ्यौँ। ल हिँड छोरी, ए मेरो छोरी चाहिँ यता हिँड्दैछ। फाइनल्ली अब स्कुल आइपुग्ने बेला भयो है, स्कुल आइपुग्न लाग्यो है साथीहरू। ल है, 8-10 मिनट लाग्दैछ स्कुल आइपुग्नको लागि चाहिँ। स्कुलको गेट यही हो, स्कुल आइपुग्यो फाइनल्ली। हामी पापा छोरी चाहिँ स्कुल आइपुग्यो। ल फाइनल्ली स्कुल आइपुग्यो। बाई बाई छोरी, यता फर्केर बाई बाई गर न।
Bye bye पापा।
बाई बाई, जय मसी। ल गाइजहरू, भिडियोलाई अन्तिम समय हेर्नुभएको लागि धन्यवाद।